नमस्कार साथीहरू, आज फागुन 1 गते शुक्रबार। के नेप्से अहिले ठुलो ब्रेकआउटको तयारीमा छ कि यो केवल अर्को फल्स मुभ हुन सक्छ? बजार 2670 वरिपरि अडिएको छ। इएमए सपोर्ट माथि टिकिरहेको छ। आरएसआई न्युट्रल जोनमा छ। म्याक्डीले हल्का बुलिस सङ्केत देखाइरहेको छ। तर प्रश्न एउटै छ, के अब 2800देखि 3000को यात्रा सुरु हुँदैछ कि 2640 तल झरेपछि करेक्सन आउँछ? आज हामी साप्ताहिक चार्टलाई गहिरो रूपमा विश्लेषण गर्नेछौँ, बिल्कुल प्रोफेसनल टेक्निकल दृष्टिकोणबाट। सुरु गरौँ मार्केट स्ट्रक्चरबाट, बजारको ठुलो तस्बिर। हाल नेप्से इन्डेक्स 2671मा क्लोज भएको छ। पछिल्लो अपट्रेन्ड पछि बजारले तीव्र करेक्सन नगरी अहिले साइडवेज कन्सोलिडेसन फेज बनाइरहेको देखिन्छ। यो अवस्था सामान्यतः दुई कारणले आउँछ। पहिलो, डिस्ट्रिब्युसन, ठुला लगानीकर्ताले बेच्दै गएको अवस्था। दोस्रो, रिएकुमुलेसन, स्मार्ट मनीले फेरि सङ्कलन गर्दै गरेको अवस्था। चार्ट हेर्दा हालको संरचना डिस्ट्रिब्युसन भन्दा रिएकुमुलेसन जस्तै देखिन्छ। किन? किनकि बजारले लोवर लो बनाएको छैन, स्ट्रक्चर अझै इन्ट्याक्ट छ। इएमए स्ट्रक्चरको एनालाइसिस गरौँ अब। चार्ट अनुसार इएमए 9 2666, इएमए 21 2652 र इएमए 48 2642मा रहेको छ। नेप्से सबै इएमए माथि छ। इएमए एलाइनमेन्ट अझै बुलिस क्रममै छ। यो अत्यन्त महत्त्वपूर्ण सङ्केत हो। जब नेप्से इएमए 9 माथि, इएमए 9 इएमए 21 माथि र इएमए 21 इएमए 48 माथिको क्रम रहन्छ, त्यो अन्डरलाइङ ट्रेन्ड पोजिटिभ भएको सङ्केत हो। तर इएमएहरू नजिक आउँदैछन्। यसलाई हामी भन्छौँ मोमेन्टम कम्प्रेसन फेज। यस्तो कम्प्रेसन पछि प्राय ठुलो मुभ आउँछ। आरएसआई प्रयोग गरेर मोमेन्टमको स्थिति बुझौँ। आरएसआई अहिले 51.68मा छ। ओभरबोट होइन, ओभरसोल्ड होइन, न्युट्रल जोनमा। आरएसआई 50 माथि टिक्नु भनेको बजारमा हल्का सकारात्मक गति हुनु हो। यदि ब्रेकआउट आयो भने आरएसआई छिटो 60-65 जोन पुग्न सक्छ। यदि ब्रेकडाउन आयो भने 45 तल जान सक्छ। अहिले मोमेन्टम बिल्ड हुँदैछ, एक्सप्लोड भएको छैन। म्याक्डी एनालाइसिस हेरौँ। म्याक्डीले हालै हल्का बुलिस क्रसओभर दिएको छ। हिस्टोग्राम हरियो छ तर सानो छ। यो सङ्केत के हो? मोमेन्टम सुरु हुँदैछ तर एक्सिलरेसन आएको छैन। म्याक्डी अक्सर ठुलो र्याली अघि कम्प्रेसन देखाउँछ, त्यसैले यहाँ डिसिसिभ मुभको प्रतीक्षा आवश्यक छ। भल्युम र ओबिपीको अब एनालाइसिस गरौँ। भल्युम एक्सप्लोजिभ छैन तर प्यानिक सेलिङ पनि देखिँदैन। ओबिबी दीर्घकालीन रूपमा माथिल्लो संरचनामा छ। यसले देखाउँछ स्मार्ट मनी पूर्ण रूपमा बजारबाट बाहिरिएको छैन। ब्रेकआउट सफल हुन भल्युम एक्सपेन्सन अनिवार्य छ। अब हामी की लेभल्स हेरौँ, सबैभन्दा महत्त्वपूर्ण भाग। सपोर्टको कुरा गरौँ सुरुमा। पहिलो सपोर्ट 2640देखि 2650 रहेको छ। यो इएमए 21 र इएमए 48को जोन हो। दोस्रो सपोर्ट 2580देखि 2600सम्म रहेको छ। यो मेजर बेस हो। रेजिस्टेन्सको कुरा गर्दाखेरि इमिडिएट सप्लाई 2720देखि 2750 रहेको छ अहिले। त्यसपछि 2800 एउटा साइकोलोजिकल लेभल रहेको छ र तेस्रो रेजिस्टेन्स भनेको 3000 रहेको छ। यो मेजर स्विङ रेजिस्टेन्स हो। अब बजारको निर्णय यी स्तरहरूले गर्नेछ। हामी अब पोसिबल सिनेरियोज हेरौँ। अब के हुन सक्छ? बुलिस केसमा यदि 2750 माथि विकली क्लोज आयो भने, स्ट्रङ मोमेन्टम बिल्ड भयो, आरएसआई 60 प्लस भयो भने टार्गेट हाम्रो 2800 हुँदै 2950 र त्यसपछि 3000 हुन जान्छ। बेरिस केसको पनि कुरा गरौँ। यदि 2640 डिसिसिभली ब्रेक भयो भने करेक्सन वेभ आउन सक्छ। टार्गेट 2580देखि 2500सम्म पनि तल झर्न सक्छ। आरएसआई 45 भन्दा तल जान सक्छ। अहिले बजार क्रस रोडमा छ। स्ट्राटेजिक एप्रोच, लगानीकर्ताले के गर्ने? एग्रेसिभ ट्रेडर्सहरू सपोर्ट जोन नजिकै स्ट्यागर्ड बाइङ अथवा भनौँ एसआइपी एप्रोच गर्न सकिन्छ। कम्प्रिहेन्सिभ इन्भेस्टर्सको लागि 2750 ब्रेकआउट प्लस भल्युम कन्फर्मेसन पर्खनु राम्रो देखिन्छ। रिस्क म्यानेजमेन्टको कुरा गर्दा विकली क्लोजिङ बेसिसमा 2640 तल गएमा एक्सपोजर घटाउनु उचित देखिन्छ। Final verdict, Anand Insights view. NEPSE अहिले ब्रेकडाउन जोनमा छैन तर स्ट्रङ ब्रेकआउट जोनमा पनि छैन। यो अवस्था इनर्जी एकुमुलेसन फेज हो। बजारले शक्ति सङ्कलन गरिरहेको छ। अब आउने मुभ डिसिसिभ हुनेछ। स्ट्रक्चर पोजिटिभ छ, मोमेन्टम न्युट्रल छ र भल्युम एक्सपेन्सन खोजिरहेको छ।
कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा, तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।